भारतले नेपालमाथि दादागिरी गरेकै नै हो। किन र कसरी र किन दादागिरी गर्यो त भारतले नेपाललाई भनेर म तपाईँलाई यस भिडियोमा बरोबर जानकारी दिन गइरहेको छु। यति बेला एकदमै माहौल तातेको छ, नेपाल अनि भारत अनि चीन एकदमै एकदमै माहौल तातिरहेको छ र त्यस विषयमा चाहिँ मलाई मनमा लागेको र मैले अलिकति बुझेको कुरा तपाईँलाई सेयर गर्न आइरहेको छु। मानौ एउटा कसैले कसैको घरको सामनेबाट एउटा जमिनबाट रोड खन्दैछ, जेसिबी लगाउँदैछ भनेपछि त्यो घरको मान्छेलाई सोध्दै नसोधिकन जेसिबी चल्दैछ भनेपछि चाहिँ त्यो घरको मान्छेले एकदमैसँग उसले लडाइँ झगडा गराउँछ, यताउति गर्छ, रोड बन्द गर्ने सुद्धा धम्की दिन्छ र रोड अगाडि गइसकेर मेसिन अगाडि गएर सुत्छ ऊ। हो, त्यस्तै आज लिपुलेखबाट चाहिँ एउटा भारत र चीनले सम्झौता गरेको छ र बिजनेसको लागि चाहिँ बोर्डर खुल्ला गरेको छ। त्यही भएको हिसाबले गर्दाखेरि यता दुवैतिरको माहौल एकदमै तातेको छ। आज म यस विषयमा कुराकानी गर्न चाहन्छु म र अलिकति म अलिक डिप जान चाहेँ। म आजभन्दा कैयौँ वर्ष अगाडि ब्रिटिसको पालामा जति बेला कि भारत एकदमै गुलाम थियो र त्यति बेलाको अवस्थामा चाहिँ म तपाईँलाई बताउन चाहन्छु अलिकति कुराहरू, कसरी किन गुलाम थियो र कसरी चाहिँ हाम्रो नेपालको जो लिपुलेख लिम्पियाधुरा यो कालापानी जो क्षेत्र छ यसलाई चाहिँ किन छोडिएको थियो, भारतले पनि हेरेन र इन्डियाले हाम्रो हो भनेर चाहिँ किन भन्छ त। आज म यस भिडियोमा परोपर जानकारी दिन आइसकेको छु। भिडियो एन्डसम्म हेर्नु होला र एउटा लाइक गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने धेरै साथीहरूमा सेयर गरिदिनु होला भन्ने आशा र विश्वास गरेको छु मैले यहाँ यस भिडियोमा। उति बेला के थियो त भने ब्रिटिसले के गर्दै थियो भने पुरा इन्डियामा लड्दै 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 नेपालतिर छिरेको थियो भनेपछि कालापानीमा हाम्रा जिजु पुर्खाहरूले खाना नखाइकन पानी नपाइकन उनीहरूले ढुङ्गा मुढा लाठी डन्डा हँसे बन्चारो सबै गरेर लडेका थिए। त्यही भएको हिसाबले जितेका थिए। त्यो उति बेलाको कहानी छ र उति बेलाको इतिहास नै छ कालापानीको लडाइँ भनेर। आजको डेटमा कालापानी लिपुलेख लिम्पियाधुरा चाहिँ भारतले हो भन्न पाउँदैन। उति बेला चाहिँ लडेका थिए हाम्रा पुर्खाहरू, रगत बगाएका थिए। त्यसपछि चाहिँ के भयो त भनेपछि अब बिस्तारै बिस्तारै इन्डियाबाट जो ब्रिटिसहरू छ, ब्रिटिसहरू ध्यान दिनु होला तपाईँले, भारत लडेको होइन, ब्रिटिसले कब्जा गर्दै गर्दै आएको थियो र दुनियाँ कब्जा गर्ने चक्करमा हिँडेको थियो। दुनियाँ कब्जा गर्ने चक्करमा हिँडेको थियो र उसले एक अटुल भएर लडेको थियो र सबैतिर जहाँ बाटोमा जो आउँछ त्यसलाई एकदमसँग बराबरसँग उसले लड्ने र आफ्नो देशलाई ठुलो बनाउने तागत लिएर ऊ हिँडेको थियो। त्यस्तै गरी के भयो त भन्दाखेरि भारतमा आजादी आयो र भारतबाट ब्रिटिसहरू भागे अथवा गए, फिर्ता गए। त्यति बेला चाहिँ के भएको थियो भने ब्रिटिसले नेपाललाई एउटा पत्र गरेको थियो कि भारतले जितेको जमिन होइन, हामीले ब्रिटिसले जितेको जमिन हो त्यो, हामीले लडाइँमा जितेको हो, भारतले लडाइँ गरेर जितेको होइन। अब चाहिँ तिमीहरूले चाहिँ आफ्नो जो जमिन छ, आफ्नो जो भूभाग छ, जति पनि नेपालको भूभाग छ त्यो भूभाग चाहिँ तिमीहरूले फिर्ता लैजाऊ भनेर जवाहरलाल नेहरूले पत्राचार गरेको थियो र नेहरूले चाहिँ पत्राचार गरेर नेपाललाई पत्राचार गरेका थिए। अब त्यति बेला चाहिँ के रह्यो त भन्दाखेरि त्यति बेला नेपालको सरकार ढिला भयो या त भने नेहरूले चाहिँ नेपालतिर चिठी पठाएनन् त भनेर यसमा चाहिँ अलिकति खटपट छ। अहिले चाहिँ विभिन्न कुराहरू आएका छन् र विभिन्न कुराहरूमा बताइएको छ कि नेहरूको जमानामाबाट जो हामीले हाम्रो भूभाग चाहिँ हाम्रै हो भनेर छोडेका थियौँ र हाम्रै हो भनेर नेहरूले पनि दिएका थिए, जवाब दिएका थिए भनेर नेपालले भन्दै आइरहेको छ भने अब चाहिँ के रहेको छ त भन्दाखेरि पछिल्लो केही समयदेखि नाकाबन्दी जस्ता घटनाहरू पनि इन्डियाले गर्यो नेपालको लागि। त्यस्तै गरी नेपाल चाइनातिर गयो, चाइनाबाट खाद्यान्न आवजात भयो र आउने जाने गर्दाखेरि पनि भारतको जल्यो। अनि त्यसपछि चाहिँ अब के छ त भन्दाखेरि भारतले अब चाइनातिर गयो भनेपछि अब नेपाल सकिन्छ, अब नेपाल बर्बाद भयो भन्ने जस्तो कुरा गर्यो भारतले। अनि त्यसपछि अब भारतमा रहेका जति पनि नेपाली छन् अब मैले फिर्ता दिन्छु भन्ने जस्तो कुरा, फिर्ता लैजा, जति पनि नेपालीहरू छन् तेरो वापस जाने जस्तो कुरा पनि गर्यो भारतले, त्यो दादागिरी नै हो। अनि त्यस्तै गरी चाहिँ के रहेको छ त भन्दाखेरि नेपालमा 60 लाखभन्दा पनि बढी अझ इन्डियन आर्मी र नेपालका जति पनि छन् लेबर मजदुरसम्म लगाएर 50-60 लाख चाहिँ इन्डियामा बसोबास गरेका नेपालीहरू छन्। बसोबास भन्नाले आउने जाने आवत जावत गर्ने नेपालीहरू छन्। अनि त्यस्तै गरी चाहिँ के रह्यो त भन्दाखेरि अब कहाँ कहाँका क्षेत्रहरू रह्यो त, यदि भारतले दावा गर्छ कि हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी त्यो चुच्चो भाग छ, त्यो चुच्चो भाग हाम्रो हो भन्छ भने पनि अब ब्रिटिसको पाला र ब्रिटिसले कब्जा गरेको भूमिहरू पनि त हेरौँ हामीले नि, हाम्रो ग्रेटर नेपालको नक्सा हेर्ने र 1950तिरको नक्सा हेर्ने र 1950तिरको सुदोली सन्धिको नक्सा हेर्ने, त्योभन्दा पहिला 1800 1900को नक्सा हेर्ने हो भनेपछि भारतको कुनै पनि नक्सामा नाम छैन।
तपाईँले म भन्छु इन्डियाको कुनै पनि नक्सामा नाम छैन। त्यही भएको हिसाबले गर्दा नेपालको कति कति छ, 1800, 1900, 1200तिरको, सन् 1200तिरको, 1900तिरको चाहिँ नक्सामा कहाँ कहाँ नेपाल छ भन्ने कुराहरू मैले बताइरहनु पर्दैन। तपाईँलाई म नक्सा देखाइदिन्छु, तपाईँले त्यहाँबाट बुझ्नुहुनेछ। अनि त्यस्तै गरी त्यत्रो भूभागहरू नेपालले जितेको छ भनेपछि नेपालले छोडिदिँदै गएको छ भन्दैमा त्यो लाटो भएर हाम्रो देश ठुलो भएर हाम्रो जनसङ्ख्या ठुलो भएर भनेर त्यो चाहिँ उ गरेको चाहिँ होइन। तर चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ बिस्तारै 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 2008 7 गर्दा गर्दा चाहिँ बिस्तारै भूभागहरू मिच्दै मिच्दै गइरहेको छ। इभन आजको डेटमा पनि तपाईँले हेर्नुहुन्छ भने 1-2 मिटर भूभाग नेपालले जितेकै छ। अहिलेको हामीले कुराकानी गर्दैछौँ, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, कहीँ न कहीँ जग्गाबाट कुनै न कुनै जग्गाबाट चाहिँ 2-4 मिटर जग्गा मिचिरहेको छ भारतले, यो होइन। त्यस्तै गरी के रहेको छ त भन्दाखेरि चाहिँ अब रह्यो चीन र नेपाल, चीन र भारतको यो यति बेला के रहेको छ त भन्दाखेरि सम्झौता भयो र बिजनेस डिल भयो। पहिला चाहिँ के थियो त भनेपछि कालापानी लिपुलेख लिम्पियाधुराको चर्चा भयो 2020तिर, अनि त्यो झगडा पनि पर्यो, दुवै देशमा एकदम आक्रोश देखाइयो। त्यस्तै गरी बालेनले नयाँ नक्सा पास गरे। नयाँ नक्सा पास गर्दाखेरि पनि भारतले केही चाहिँ बोलेन, केही चाहिँ बोलेन। लगभगसम्म नयाँ नक्सा पास गर्दाखेरि पनि केही चाहिँ बोलेको थाहा पाइएन। किन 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 पाइएन त भन्दाखेरि चाहिँ होइन त्यो भनेपछि के भन्छ, भारतकै जमिन होइन, भारतकै भूभागै होइन भनेपछि अब चाहिँ त्यो भारतले त नक्सामा नयाँ नक्सामा जारी गर्दाखेरि चाहिँ उसले चाहिँ कुनै पनि हस्तक्षेप गरेन। किन गरेन त्यो भन्दाखेरि त्यो भूमि भूभाग हो नेपालको। त्यही भएको हिसाबले गर्दाखेरि भूमि र भूभाग नेपालको हुँदाहुँदै पनि उसले भारतले नयाँ नक्सा जारी गर्दाखेरि जारी गरेको कैयौँ साल मतलब भए पनि उसले चाहिँ केही वास्ता व्यस्ता गरेन। अब चाहिँ यसको के टार्गेट रह्यो त भन्दाखेरि चाहिँ अब चाइनाबाट जो के हुन्छ यो लिपुलेख कालापानी हुँदै लिपुलेखबाट जो पनि छ चाइना बोर्डरतिरबाट त्यहाँ लाग्छ, त्यो बोर्डर खोलिदियो। खोलिदिएर चाहिँ अब के भन्नु हुने भयो भनेपछि यो इन्डिया र नेपालले सम्झौता, इन्डिया र चाइनाले चाहिँ सम्झौता गरे। सम्झौता गर्दाखेरि के भयो त भन्दाखेरि त्यहाँ अब मानौ एउटा कुरा भनौँ, मैले सुरुमै भनिहालेँ, एउटा कसैको बाटो, एउटा मोटर बाटो रोड खन्दाखेरि कसैको जमिनमा, कसैको घर अगाडि कसैको जमिनमा हामीले डोजर चलाउँदैछौँ भनेपछि त्यो मान्छेको आज्ञा छ कि छैन, त्यो मान्छेले चाहिँ यो जमिन रोडको लागि दिन्छ कि दिँदैन, डोजर चलाउन दिन्छ कि दिँदैन, उसको ब्याकग्राउन्ड कस्तो छ, उसले चाहिँ यो जमिनको लागि एग्री छ कि छैन भनेर उसलाई पहिला सबभन्दा पहिला चाहिँ रोड ल्याउनुभन्दा पहिला, रोड नापी गर्नुभन्दा पहिला उसलाई चाहिँ एग्री गर्नुपर्ने हुन्छ। त तिमी सहमति छौ कि छैनौ, यो बाटोबाट हामीले रोड बनाउँदैछौँ, यदि तपाईँले सहमति दिएपछि चाहिँ हामीले यो बाटोमाबाट रोड बनाउँछौँ, नत्र यहाँबाट हामीले कैँची मोडेर फेरि अर्कोतिर मोड्नुपर्ने हुन्छ, या भने अलि तलबाट अर्को जमिनबाट हाल्नुपर्ने हुन्छ भने धेरै सल्लाहहरू हुन्छन्। हो, त्यस्तै भारतले चाहिँ अहिले नेपाल चाइनासँग चाहिँ यसले सम्झौता गरेर त्यहाँबाट आवत जावत गर्ने र त्यहाँबाट रोड लिङ्क गर्ने, त्यहाँबाट विभिन्न कुराहरू गर्ने, यसले भित्रभित्रै यसले गोल खेलेको छ। अनि त्यस्तै गरी अब जहाँ जसको भूमिबाट जसको जमिनबाट चाहिँ के भन्छ आउने जाने गरेको छ भनेपछि त्यो जमिनवालासँग हामीले कुरैकानी नगरिकन हामीले जमिन खन्यौँ भने, पल्टायौँ भनेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो जमिनको मालिक जो छ त्यो चाहिँ आक्रोशमा आउने कुरो नै भयो। अहिले पुरै माजरा यही हो र खेल यही नै हो। अनि त्यही भएको हिसाबले गर्दाखेरि नेपाल अहिले भारत र चाइनासँग एकदमै नाराज छ। अनि भारतले भन्दैछ कि चाइनाले चाहिँ आफ्नो नेपालको भूभागहरू मिच्दाखेरि चाहिँ केही भनेन भने हामीले सिर्फ एउटा बिजनेसको लागि बोर्डर ओपन मात्रै गरेको हो र पनि हामीसँग यस्तो नाराजगी जताएको छ भने धेरै मिडियाहरूले फुकिरहेका छन्। तर नाराजगी जताएको भन्दा पनि त्यहाँ सबभन्दा ठुलो कुरो त्यहाँ के रहेको छ त भन्दाखेरि चाहिँ त्यहाँ एउटा बाटो खोल्नु नै, बोर्डर खोल्नु नै दुवै देशको लागि खतरा हो। मैले एक हिसाबले भन्न खोजेको के हो त भन्दाखेरि उसले चाइनाले पनि चाहेको छ कि अझ के भन्दैको छ भने भारतले के भनेको छ भने लिपुलेख लिम्पियाधुरा कालापानी जो भारतकै हो भनेर चाइनाले भनेको छ भनेर भनेको छ। अनि त्यहाँ इतिहासमा कहाँ छ र पुरानो नक्सामा सन् 1900 को नक्सामा कहाँ छ, कहाँ कति ठुलो नेपाल छ र अहिलेको नेपाल कहाँ छ हो त्यो पनि हेर्नुपर्ने हुन्छ। जब भारतको नामो निशान छैन, नक्सामै नाम छैन, भारतको इन्डियाको नामै छैन भनेपछि अनि नेपालको कहाँसम्म भूभाग थियो, कहाँसम्म थियो, क्षेत्रफल कहाँसम्म थियो, अनि त्यो पनि त हेर्नुपर्ने हुन्छ। र हामीले मात्रै भनेर होइन, हाम्रो देशका नेताहरू र देशका युवाहरूले यो कुराहरू पनि भलिभाँति जानेका छन्। सबभन्दा के छ त भन्दाखेरि हाम्रो देशका नेताहरू चाहिँ अलिकति सशक्त नभइदिएको कारणले गर्दाखेरि मात्र यो पछि परेको भूभाग हो। अनि त्यस्तै गरी चाहिँ के रहेको छ त भन्दाखेरि मानव अब हामीले अब म एउटा भिडियो बनाइरहेको छु कि हाम्रै भूमि हो, भारतले हामीले छोड्नै पर्छ भनेर मैले भिडियो बनाइरहेको छु भनेपछि यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ कालापानी लिपियालु कालापानी, लिपुलेख, लिम्पियाधुरा यिनी तिनवटा एरियाका जो जमिन छन्, जो जमिनमा बसेका जो पनि नेपाली छन्। अब विशेष आउँछ कुरो आउँछ त्यहाँ, अब त्यहाँका बासिन्दाहरूले कतिको टर्चर सहेका छन् त? यदि भारत नेपालमा केही हुन्छ त्यहाँको बारेमा लिपुलेख, लिम्पियाधुरा, कालापानीको बारेमा केही हुन्छ, यहाँ के छ त भने पुरै जनताहरू आक्रोशित भएर, नेपाली जनताहरू आक्रोशित भएर काठमाडौँ राजदरबारको सामने गएर र हो हल्ला गर्ने, नारा जुलुस लगाउने, भारत मुर्दाबाद यताउता भन्ने, अनि त्यसपछि के भन्छन् आन्दोलन उठाउने, आक्रोश गर्ने जस्ता त्यहाँ गतिविधि गर्दाखेरि के हुन्छ त भने यी तिनवटा क्षेत्रका जो पनि नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँका दाजुभाइ हुनुहुन्छ, उहाँलाई के हुन्छ त भनेपछि भारत सरकारबाट र भारतको सिक्युरिटीबाट, आर्मीबाट, त्यहाँका पुलिस प्रशासनबाट उहाँहरूले एकदमै दुःख पीडा झेल्नुपर्छ। एउटा तथ्याङ्कको अनुसार र एउटा मिडियाको अनुसार मैले त्यहाँ भनेको छु कि मिडियामा एउटा मैले भिडियो हेरेको थिएँ, अत्यन्तै कहाली लाग्दो घटना थियो। उहाँ कुरा गर्नुभयो उहाँले, यदि तपाईँहरू उहाँ नेपालमा गएर र नेपालको कुनै पनि एउटा के भन्छन् नेताको घरको बाहिर जुलुस लगाउनुहुन्छ, रोड जाम गर्नुहुन्छ, ब्लक गर्नुहुन्छ, त्यस्तो यहाँको बारेमा गर्नुहुन्छ भनेपछि तपाईँहरूलाई त केही हुँदैन, तर हामीलाई पीडा हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरी हामीले उहाँ गएर हामी कसैसँग नेताको घरको अगाडि, कुनै प्रचण्डको घरको अगाडि, कुनै के भन्छन् ओलीको घरको अगाडि गएर र हामीले नारा जुलुस गर्नुभन्दा पनि हामीले लिपुलेख, कालापानी, लिम्पियाधुरामै जो आएर जति पनि नेपालीहरू छन् त्यहाँका आएर र हाम्रो सरकारले सुद्धा पनि आएर त्यहाँका एरियाहरूलाई सशक्त गर्न जरुरी छ र त्यहाँका एरियाहरूको व्रतबन्धन र बारबन्धन गर्न एकदमै जरुरी छ। आफ्नो एरिया हुन्छ, आफ्नो बाउन्ड्री हुन्छ, आफ्नो जो पनि छ क्षेत्रफल, त्यहाँलाई एकदम बारबन्द गर्न र त्यहाँको जग्गा सुरक्षित गर्नको लागि एकदमै अनिवार्य छ। यदि मेरो कुरामा सहमति छ भनेपछि तपाईँ तल गएर कमेन्टमा अवश्य पनि कमेन्ट गर्नुहोला, किनभने तपाईँले आधी अधुरो भिडियो नहेर्नुहोला भन्न चाहन्छु म। अनि त्यहाँका बासिन्दाहरूको लागि हामी तिमी नेपाली नै हौ, त्यहाँ तिमीहरूलाई चाहिँ हाम्रो सरकारले हेर्छ, नेपाल सरकारले हेर्छ र तिमीहरूलाई जे पनि दुःख कष्ट छ भारत सरकारले दिएको हामी बेहोर्छौँ, हामी तिमीहरूलाई चाहिँ सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। जो पनि छ के भन्छन् सरकारबाट जो पनि आवश्यकता परेका चिजहरू तिमीहरूलाई दिनुपर्छ, हामीले दिन्छौँ भनेर अगाडि आइदिने हो भनेपछि भारत सरकार बिस्तारै पछि जान्छ। किनभने अब नेपालको नक्सामा हामीले कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ एड गर्दाखेरि भारतले केही भनेन भनेपछि अब हामीले आएर चाहिँ त्यहाँ नेपाल सरकारले आएर चाहिँ त्यहाँ काँडे तार या त भने कुनै बाउन्ड्री लगाउन एकदमै अनिवार्य छ। त्यही भएको हिसाबले गर्दाखेरि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य नदिनु होला। फेरि मनमा लागेका कुराहरू अवश्य पनि कमेन्ट गर्नुहोला। हुनसक्छ कि म हुनसक्छ एउटा नेक्स्ट पार्ट पनि बनाउनु कोसिस गर्नेछु। तपाईँले मेरो कुरामा र मेरो विचारमा कस्तो लाग्यो, यहाँसम्म तपाईँले आफ्नो किम्ती समय दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद दिँदै अवश्य पनि कमेन्ट बक्समा आफ्नो कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला र यो भिडियो धेरै साथीहरूमा सेयर गरिदिनु होला भन्दै बिदा हुन्छु। जय नेपाल।